गुरु, त्यति भन्दै।
Go outside. खिल्ली गरेको।
किन खिलेको मैले?
म मैले गर्छु। हजुर।
यसको नाम डोमा, पासाङ, कर्मा, अङ्मु। दाजु टोक्छस्।
छ, सबैले लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
ल।
छुरी छ होला हेर्छु। छुरीभन्दा खतरा छ मेरो दाँत।
Welcome. Good morning. Kuzuzangpo, फ्याफुल्ला, सेवारो अनि तासी दिले भन्दै म तपाईँहरूकै भोटे भाइ, welcome back to Bhutia channel and Gula Tashi. र धेरै दिन भयो है, डेली भ्लग आएको छैन, किनकि भोटिया भाइकै त्यो अलिकति बिजी सेड्युल थियो, फुटबल यताउता गर्दाखेरि, के के गर्दाखेरि। र आज फेरि म देखाउने छु मेरो फ्यामिलीहरू है, फ्यामिली देखाउने छु र डेली भ्लग्स देखाउने छु। र आज भन्ने चाहिँ बिहानै उठेर, हिजो बेलुका पनि ढिलो सुत्यो है, तर बाहिर ढिलो आयो, तर जोरथाङमा म्याच थियो, त्यो पनि हारिहाल्यो है। योपालि 26मा तिनवटा म्याच हारिसक्यो। र आजको चाहिँ के छ भन्दाखेरि कालु तपाईँलाई थाहै होला है, थाहा छैन होला, बक्सरको चाहिँ आमाको चाहिँ बाजे बित्नुभयो र हामी चाहिँ त्यहाँ आज अलिकति काम सघाउनु जाँदैछु। र अब त्यस्तो दुःख परेको जग्गातिर सघाउनुपर्छ है। र त्यहाँतिर त्यस्तो बेसी म त्यो सुटहरू गर्नु सक्दिनँ, किनकि बिचराको पनि कोही बित्नु भएको हो। र केही छैन, म त्यहाँ जान्छु, त्यहाँदेखि त्यहाँबाट आएर चाहिँ यता घरको चाहिँ देखाउने छु तपाईँलाई के हुनेछ घरमा। हाम्रो सान्ची आङे, निता अम्बानी, माछी, कुले टासी सबै देखाउने छु है। र यसरी माया दिनुहोस् भ्लगलाई, स्टे ट्युन। त्यति भन्दै लभली कन्फिडेन्समा भएको अहिले भेटौँ। र अब चाहिँ थेन्डु ब्याम्स र भोटे भाइ काम सघाउनु निस्केको। ऊ के हो, बाइकले खिचेछ त? मामाको बाइक यही हो है। अब हामी जाने हो काम सघाउनु र त्यहाँबाट घरमा आएर देखाउने छु। अर्को दुःख परेको जग्गातिर हामी भ्लग गर्दैनौँ है। घरमा आएर देखाउनु चाहिँ के गर्छ, कसो हुन्छ। इस, मामाको चाहिँ यो एकदम राइड गएको जग्गाहरू, इस, पाङलापको राइड, यो के राइड हो, कुनै के राइड छ हो। मामा is a rider. र त्यति भन्दै अहिले देखाउँदैछु। र म रुममा पुग्यो है, यस्तै छ, मान्छेहरू काम गरिरहेछ। र अब तल देखाउने छु आङीहरू। इस, दुइटा, दुइटा। Welcome. राङ्काको मालिक। ओ गाला, कालमाम्स। राङ्काको मालिकको गाई। मालिक। यहाँ हो, गाई यहाँ छ है। गाई पनि बाछा पनि रहेछ यहाँ। कुखुरा पनि रहेछ। यहाँ काजीभन्दा कमी छैन, बारी चाहिँ आम्मा, उफ। के दामी भ्यू यहाँबाट त। मल पनि छ यहाँ। उफ, यस्तो रहेछ मालहरू यहाँ। यो माल चाहिँ
ल।
ल।
छुरीभन्दा खतरा छ मेरो दाँत।
त्यो। के मिठो छ। यो चाहिँ उखु मालिक,
हिजो त्यो रम्बुको मालिक। अरे मेरिस, म त हाम्रो भ्लगर आन्टी होइन भन्दै थियो हेरिस।
हो?
हजुर, आन्टीलाई।
यता मालिकको बारीको हामी चाहिँ यहाँ टेस्ट गर्न आएको।
इक्जामिन गर्न आएको होइन?
हो। कस्तो रहेछ? यहाँ यसको सुप चाहिँ फेरि यस्तो छ जिन्दगी। मरो घर आएको, मामा भानिज खानु आएको जस्तो भइरहेछ। चिया खायो, अब एकछिन मोमो बनाउनुपर्छ। मोमो बनाउँछु मोमो। अनि ल, बाँड्नु ल। ल। खै, thank you भनिदिनुहोस् केटाहरू। Welcome. यहाँ चाहिँ अब है मेरो ग्याङहरू यहाँ छ हौ, भाइहरू फुच्चेहरू हो। यहाँ माथि काम हुँदैछ।
मामाहरू यहाँ छ र भ्यू हेर्नु, आमामा, गान्तोकको भ्यू। हाम्रो घर चाहिँ यतापट्टि पर्छ है। यता चाहिँ हाम्रो मरो भएको घर हो। एकछिन यता आएको हामी खानासाना खाएर एकछिन। आमाम केटाकेटीहरू यहाँ छ, ग्याङ एक ग्याङ। यहाँ फेरि दाजु उठाउँदैछ है। यस्तै छ जग्गा चाहिँ, एकदम राम्रो, मन पर्यो। तिम्रो नाम के हो?
छिनिम लेप्चा।
छिनिम लेप्चा। यहीँ गर्नु त, यहीँ गर्नु। के भयो ला दाँत? यहीँ गर्नु। इ दाँत। इस, मेरो आजको साथी है। है, मैले तिमीलाई मिठाई दियो? मैले तिमीलाई मिठाई दियो? मिठाई तिमीलाई दिएन मैले है। हेलिकप्टर उड्दैछ। मैले चाहिँ मिठाई तिनवटा लिएको थिएँ, नानीहरू झनै 10 जना जस्तो रहेछ बोकेर मिठाई। यसरी क्युट हो। यहीँ गर्नु न, यहीँ गर्नु, यहीँ गर्नु न, यहीँ गर्नु न। ला, बहिनीको दाँतै छैन, मिठाईले खाइसक्यो दाँत। यता सबै हामी कामहरू हुँदैछ। यता कहाँ छ? ऊ यता भ्यू पनि दामी छ। मामा भानिज यता बसेर नानीहरूसँग, तपाईँहरूसँग खेल्दैछ हामी है। अब फोल्डिङ खेल्नुपर्छ ल। आउँछ गर्नु? फोल्ड गर्नु आउँछ?
गर्नु आउँछ त।
गर्नु न, हेर्छु नि एउटा। गर्नु न छिटो। अब बहिनीले फोल्ड गर्छ। यता गर्नु, यता आउँछ गर्नु? अँ अँ। आम्मामामामा, खै आउनु छिटो, टाउको मैला भयो। कस्तो राम्रो गर्दैछ फोल्डिङ। खै यहाँ बस्नु। कति क्लास हो बहिनी? कति क्लास हो?
म 2।
2 हो? बहिनी चाहिँ क्लास 2 रहेछ। 2, 2 भने कति हो?
ल?
2 भने कति हो?
2 भनेको
अँ।
दो।
2, TWO, 2।
TWO, 2।
2।
2।
Class 2 हो। ल, ऊ पर खोज्दैछ पर। जानु, तपाईँलाई पनि खोज्दैछ। खै खाऊ, छिटो खाऊ, छिटो खाऊ। मोमो चाहिँ मजाले खाँदो रहेछ मेरो बहिनीले हो। तपाईँको नाम के हो?
याङ्गिली तामाङ।
याङ्गिली तामाङ। तपाईँको नाम के पो थियो?
छिनिम लेप्चा।
छिनिम लेप्चा। अँ। ल, अब आइपुग्यो घर। यहाँ सबै माछी साछी आगो ताप, घाम ताप्दै रहेछ, आगो पऱ्यो। यहाँ केटाकेटी यहाँ छ। Hello, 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 hello. Hello, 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 hello. Again. Hello, hello, hello.
Hello, hello.
Hello, hello. के गर्यो हामी? घाम तपाई? टिपो माछी। के भयो अरे? अरे चाचा, भालो। हामी त चाचाको डान्स फेमस हो नि फेरि यहाँ चाहिँ। ल, त्यसो त घर आइपुग्यो। मान्टे म्याम्स। के चाहिँ? घर पुग्यो है, अब नुहाउनुपर्छ। कपाल देख्नु भयो होला है। माथि आङ्गेन, माथि। बुढा।
ओ भाइ।
काम गर्दैछ। उफ, काम रहेछ घरमै। कहाँ जानुभएको हमसले? ल, फेरि कहाँ मरो फेरि?
स्टाफको उयो थियो, बोजूको काम।
बाबुनी आन्टी हो उता चाहिँ है। उफ, बक्सर कलोनीमा बक्सर छैन, सब हे सब। अपनी बम्बु। आइसिङ। कहाँ गुरुमा हो? के के? मिठो मिठो है, अदुवा लसुन केलायो, बस्यो।
खान्छ नि।
कसले? उफ, बाजे बोजू सुतेछ यता, बक्सर सक्सर छैन कोही पनि। आइपुग्यो त हामी। हामी आऊ नै नि, ठेल्नु पुग्यो नि, अन्त ठेल्नु भयो। ऊ, हामी यो हेलमेट लिएको थिएँ कि। नितु अम्बानी पनि छ यता, सबैजना खोजेको खोजेको। ल, good afternoon Nitu Ambani. Good afternoon. अरे ठेबु। ल, तिम्रो डान्सहरू चाहिँ भनिदियो अलिकति, स्टेपिङहरू पुरा फेमस छ तिम्रो।
हजुर?
के हो यो चाहिँ?
भर्खर खाना खाएर सकेको।
कहिले भात खाएको?
यो त दिउँसोको।
दिउँसोको लन्च? लन्च पनि भात? ब्रेकफास्ट पनि भात? डिनर पनि भात? भातै भात खायो तिमी त है, खतम भइसक्यो त तिमी त। यहाँ के कुछ भन्दैन न त्यस्तो मेरो मान्छेलाई।
हँ?
यो भ्युवर्सलाई भन्दैन अलिअलि। भन्देऊ न। किन मासेको तिमी फेरि भनिदेऊ न।
के भन्नु अब?
अलिअलि के के हो अब यस्तो उस्तो।
लाइक सेयर गरिदियो भनेर।
अब भन्नु त अब केही छैन मेरो हो। उहाँको उयसमा च्यानलमा चाहिँ अलिकति अब साथीहरूले सबैले अब दाजुबहिनी को को छ सबैले लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।
ल ल ल।
त्यति चाहिँ भन्छु।
ए भम्पुलाई चाहिँ हल्का माथि छाङ्गुको भूत रहेछ है, उसिनेको आलु खान्छ। मामा डाइटिङमा खाँदी।
उहाँ चाहिँ किन आलु पनि खान्छ किन? पहिला पहिला गर्नु सेल्फी थियो कि आलु खानु सिकाएर चाहिँ आलु पनि खान्छ।
त्यो यसको कपाल चाहिँ के छ होइन कपाल यो
जहाँ भम्बुली लगाइदिएको रङ पनि भुइँभरि न रङ देखेको।
न। ओ त्यो त न्यु इयरमा त दामी भएछ कमाइ। न्यु इयरमा त 3500 पाँच त।
यो हप्ता मरेको कि
ओ यो पैसा के गरिस्? त्यो पैसा के गरिस्? त्यो पैसा के गरिस्? न्यु इयर पैसा।
जहाँ भएको।
यहाँ बत्ती नलगाई नलगा भन्दा ए अहिले दिएन।
यो
शान्ति आन्टीको चाहिँ किचनको लागि बेलुकाको के हो बस्छ अब त्यो?
बस्तीको चामलले, बस्तीको चामलले।
ओ सबैले डिमान्ड शान्ति आङ्गी, शान्ति आङ्गी हो। शान्ति आङ्गीको चामल केलाउँदैछ आन्टी, बिजी छ।
यो बेलुकाको लागि, मेरो बुढाको लागि मात्रै हो यो, कसैको लागि, तिमीहरूको लागि होइन। तिमीहरूको तिमीहरूको लागि हो यो।
यत्रो खान्छ बुढाले?
यो म पनि खान्छु यो। अन्त तिमीहरूको लागि त्यो उयो छ एलएस।
यत्रो खान्छ बुढाले? घाँस घुस।
दुई बोरा लडाइ।
घाँस घुसहरू लिएर आएको छ बारीको। शान्ति आङ्गीको यस्तै छ। आउनार चाहिँ मिठो मिठो चामल पकाएर मकमक गराउने आमा यहाँसम्म गर्ने रहेछ हो, खान्छ। हामीलाई चाहिँ के आङ्गी एलएस लागि
एलएस तिमीहरूलाई एलएस कान्छ दामकोहरू तिमीहरूलाई एलएस।
अँ ऊ यहाँ रहेछ। यो चाहिँ बस्ती चामल। बुढियाको काम केही छैन, काम दिउँसो एक केलाउनु मात्रै काम। ऊ यता बानी चाखेलाई राम्रो काम गर। तिमीलाई चाहिँ एकदम यहाँ के अरे उहिले भन्दै थियो, एउटा केटाले खोज्दै थियो फरेन लाने तिमीलाई एकदम बिहा गरेर चाहिँ हात दिने हो। मेरोबाट दिएको मैले त, भम्पुले पनि बडा बाउले पनि दिएको, बडा बाउले पनि दिएको हो, बडा बाउ मामाले। उनको स्पेसल पराठा टुको छ यहाँ हो। म चाहिँ सेम पर बुलेट टाक्सीतर्फ लागौँ, त्यसलाई भेट्नु त पर्ने थियो है। यसो एकछिन। उफ, यस्तो छ यहाँ। एकछिन अब सुँगुर खोर पनि घुमौँ भने हाम्रो फार्महरू कतिवटा देखाएको। उफ, यहाँ चाहिँ हाम्रो दुईजना, यो पनि माउ जन्मिनेवाला छ, यसले पनि, यसको पनि जन्मिनेवाला छ, यसको पनि जन्मिनेवाला छ। उपर बहिनी भुटिया, ए सारा हेलो भन्नु, हेलो हेलो भन्नु न, हेलो भन्नु। अँ लभली। मेरो भाइ देखाउनुहोस्। जुसु म्याचिस यो त यहीँ सुतेछ त, यहाँ छ मेरो भाइ। निकै ठुलो छ जुसु अहिले। के है म्याचिस गर्दन लागेर केही छैन यसको त। यहाँ छ। अहिले दाजु टोक्छस्। म्याचिस टोक्नु खोज्दैछ त यहाँ। ल झुसु यहाँ छ हो। फेरि यहाँ अर्को माउ छ। यहाँ झुसुलेको चोखो ब्लड बाउ यहाँ छ है। यस्तो छ जिन्दगानी। दर्पण छ यहाँ। बहिनी भुटिया के छ आना? के छ आना? अन्त काम छैन आज? सक्यो काम? अब के छ? गोबर छाउनु। आना चाहिँ एकदम यहाँ गाई गोरुको हेर्ने, कुखुरा सुकुरा यहाँ छ हो। उयो चाहिँ अब दुम्सी खालको कुखुरा। आनाको काम चाहिँ यहीँ दिनभरि घाम ताप्दै बस्छ आना। माथि बस्नु मान्दैन बुढिया, यतै बस्छ हो। सबै यस्तो दिन्छ हामी गाईलाई। उप्रो हाँस, लभली हाँस। यसलाई चाहिँ गोगो भाले भन्छ, गोगो कुखुरा हौ। के भयो? ठिकै छौ? लभली। यो चाहिँ नयाँ आएको न्यू फ्यामिली मेम्बर। भुटिया फ्यामिलीमा थुप्रेको थुप्रेको छ। यसको नाम डोमा पासाङ, कर्मा, अङ्मु। डोमा, पासाङ, कर्मा र अङ्मु हो। यसको नाम चाहिँ डोमा, यसको नाम चाहिँ डोमा, पासाङ, कर्मा, अङ्मु। अङ्मुको नानी यहाँ चाहिँ दुइटाको नाम चाहिँ राखेको छैन हो। के भयो? दुइटाको नाम कमेन्ट गर्नुहोस्, हामी त्यही नाम राख्छौँ, अलिक भोटे नाम हो। म्याचिस के गर्छु हौ फेरि लप्ले। उफ, काका बाजे पनि रहेछ यहाँ, काका बाजे लाग्ने। यस्तै छ आजको हाम्रो दिन डेली। म परबाट आएर गरेको भ्लग है, आधी दिनमा गरेको भ्लग, आधी कहाँ हुनुहुन्छ। दिदी चाहिँ ब्याङ्कक जानुभएको छ, आज भोलि आइपुग्नुहुन्छ। ऊ शान्ति आङी चाहिँ बुढाको लागि सानो चामल केलाउँछ यहाँ।
तर बाजे भन्न।
के साह्रो माया अरे बुढालाई। थेत। हामीलाई चाहिँ यसले यस्तो भएको घरमा बस्छ ऊ शान्ति आङी चाहिँ। हामी
काम त तल त्यो एलएस पनि अलिक साह्रै महँगो भयो।
पचाउनु?
कनिका पकाइदिनु।
पचाउनु हामी?
तिमीहरूको काम दाम छैन, कनिका खाने उयो औकात हो तिमीहरूको, बुझिस्?
ल ल्यो। यस्तो छ शान्ति आङीको घर चाहिँ, यो भोटे घर, भोटे घर हो यो चाहिँ, एकदम भोटे घर। अब यस्तै छ, देखाउने छु के हुन्छ। र धेरै मान्छेले चाहिँ मान्छेको पोइन्ट अफ भ्यू रहेछ कि धेरै मान्छेको पोइन्ट अफ भ्यू रहेछ कि गुरु टासी र म चाहिँ सख्खै दाजुभाइ होइन, किनकि म चाहिँ माथि बस्छु, बिल्डिङ माथि बस्छु, गुरु चाहिँ तल के अरे पर घरमा बस्छ भनेर त्यस्तो खालको पोइन्ट अफ भ्यू रहेछ मान्छेको। तर होइन, गुरु टासी र म चाहिँ चोखो दाजुभाइ हो। र त्यो चाहिँ किन तल बसेको भनेर त्यसको आफ्नै स्टोरी छ, त्यो आफै भन्छ। त्यो म तपाईँहरूलाई त्यसको मुखबाट सुनाउने छु। म किन माथि बसेको त्यो अर्कै स्टोरी छ हो। यहाँको चाहिँ काम केही छैन, दिनभरि हल्लाउँदै बस्नु मात्रै हो। ल। र त्यो कुरा सुन्नु लागि चाहिँ होइन, म गुरुसँग गफ गर्छु है, त्यतिखेर देखाउने छु। अब के हो कुरा सबै क्लियर गर्नेछु। म किन माथि बसेको, त्यो किन तल बसेको। मान्छेले भन्दो रहेछ त्यसलाई छुट्याएर काम गर्ने भनेर तल राखेको होइन, त्यस्तो होइन। हामी चाहिँ दाजुभाइ हो। निता अम्बानी। यसको काम चाहिँ यति नै हो दिनमा हो। यो काट्यो बस्यो, काट्यो बस्यो, त्यति काम यसको। भम्पुको पराता, पलाता, पलाता। स्टे ट्युन। यस्तो अझै गुरु टासी भेटेर भरे गफ गर्नेछु। अहिले सुतिरहेको होला। ल, भोटे सुतेर चाहिँ, सुतेर पनि उठेर पनि मेट्रो गएर पनि आयो, पान खाँदैछु, मिठा पान। हुन्छ नि। एज I said, म गुरु टासी भेटाउँछु भनेको थिएँ यहाँ।
तर बाउजू ल नगर्नु भन्छ तर म सम्झिन्छ अब ल। सुत्दैछ, म सुत्दैछ। त्यहाँबाट यो डल्लो जान्छ हटाउनु। खै, सुतेको टाइम डिस्टर्ब गर्ने नि। उठ्दैछ?
हजुर, उठेको छैन।
साथी भएको?
उठ्नु, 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 उठ्नु। अलिक अलिक गफ छिन्। उठ्नु, गफसफ गरौँ, त्यहाँदेखि म यो गाउँ।
खाता लिएर रेस्पेक्ट गर्नु सिक।
ल,
रेस्पेक्ट उठा। बुझ्छस्?
उठ्न ल।
चट्ट। जाडो हुँदैछ।
उठ्नु।
आया, उठ्नुहोस् भने।
उठ्नुहोस्। तल एउटा क्वेसन छ हो, तैँले एन्सर दिनु पऱ्यो नि फेरि मलाई। के भयो, तिमी त खत्तम रहेछ नि। अब होइन गुरु, मान्छेको के रहेछ भन्ने कुरा चाहिँ, तँ यहाँ बस्छस्, म माथि बस्छु, टेरेस माथि छाना माथि बस्छु, तर म दाजु होइन, तँ काम गर्ने भन्ने एउटा पोइन्ट अफ भ्यू रहेछ है। अब त्यो हल्का त्यो क्लियर गरिदिइहाल अब।
This question.
Good question.
Good question. मलाई चाहिँ नि, गाईगोरुमा सुत्नु भने पनि सुत्नु पाएँ भने बस भयो भने बस। बुझ्यौ? It's no problem. Yeah?
तर म दाजुभाइ होइन भन्दैछु नि भाइ। त्यो कुरा चाहिँ क्लियर गर्नु पर्ने आज।
This is problem of, you know, what's problem?
त्यो पहिला लामा कानी गर, लामा कानी कतिको इज्जत थियो तँलाई लामा पढ्दाखेरि?
ए त्यो कहाँ भन्छ
भन्न भन्नु अब सिरियस
अलि म अहिले उत्तानो चित्त।
भन गर्नु सिरियसली।
यस्तो हो गाइस, के गर्नु अब हुनैपर्छ है। अब सुतेको मान्छेलाई उठाइदिइहाल्यो, अब हल्का त आँखा दुख्दैछ नत्र ड्युटी कसो गर्नु कि जान्दिनँ होला सायद। यस्तै छ। गुड क्वेसन है, क्वेसन एकदम दामी रहेछ तपाईँको क्वेसन मन पऱ्यो ल है। अब के गर्नु, क्वेसन पनि दामी रहेछ। त्यो क्वेसन चाहिँ काम गर्नुपर्छ, काम गर्ने होइन होइन। म चाहिँ हार्डवर्क गर्ने खाले मान्छे हो। यस, म चाहिँ काम गर्दा
म भन्छु यस्तो हो, पर बस्यो भने चाहिँ हामी कस्तो हुन्छ, पर टाइममा हुन्छ, बेलुका राति अब यताउता घुम्ने, अब मेन गेटै बन्द गर्छ मामाले मामाङ्गीले। र बेलुका राति 1-2 बजी घुमेर आएर गेट खोल्ने, अब सबैजना सुतेको हुन्छ, खोल्नै सक्दैन कसैले। र यसको यहाँ चाहिँ 24 आवर, ल यसको यहाँ चाहिँ 24 आवर चाहिँ एकदम खुल्ला हो।
तँ चाहिँ खाएर उयो प्लास्टिक टिप जस्तो अहिले
यो ड्युटी गएर आउँछ, बेलुका आउँछ, कसैलाई केही भन्नु छैन यसलाई हो। तर पर त दाइरो खोल्नु हुँदैन, फेरि लक गऱ्यो भने बाहिर सुत्नुपर्छ हो। र यो पाया लामा पढ्दाखेरि चाहिँ होइन, म पनि पढेको म।
लाको ननिकाल्छु म त्यस्तो छ अब।
अनि लाएर त्यो कुरा नि गर्नु पऱ्यो नि, के हो खास भनेर
त्यो मेरो इज्जत फ्याँक्यो कि त्यो के गर्नु खोजेको?
इज्जत फैलाएको नि राम्रो राम्रो खालको किन यस्तो भएको। यो र म चाहिँ क्लास 6 सम्म सँगै पढेको हो होइन। त्यहाँदेखि यो क्लास 6देखि चाहिँ स्कुल नपढ्ने, लामा पढ्नु जाने भन्यो, लामा गयो। यो लामा गएर लामा पढ्यो 5-6 वर्ष। त्यहाँदेखि चाहिँ के भयो भन्थ्यो बरु, यसले लामा छोडेर आयो। लामा पढ्दा यसलाई पुरा इज्जत थियो है। त्यहाँ लामा पढ्यो छोड्यो, त्यहाँदेखि पर मिरिक पढ्थ्यो दार्जिलिङ, यहाँ आएर यसलाई इन्चे पढ भन्यो, इन्चेमा पढ्नु मानेन यो। अन्त पढ्नु नमान्दाखेरि केही गर्नु मानेन, अन्त मामासँग काम गर्छु भन्यो, मामासँग काम गर्नु थाल्यो। र यसको रुममेट चाहिँ मुगली दा हो, निता अम्बानीको दाजु। यहाँ राम्रो रुमै दिएको यो, खासमा चाहिँ ओभर दामी रुम दिएको थियो। यिनीहरूले मैला भएर यस्तो भएको हो। ओए
तैँले खिल्ली गरेको हो, म मैला गर्छु।
किन खिलेको मैले?
ओ आज म रुम मैला गर्छु। यो रुम कसो स्याहार्छ ल भन्नु।
यसले बढाल्छ, सबै सफा गर्छ।
ल उहाँ चाहिँ बक्सरको बाजे, बक्सरको आमाको आपा चाहिँ खस्नुभयो, बक्सरको आपाको आजु चाहिँ यता हो बाजे हो।
यस्तो गाइस, अब रुम भन्ने चिज चाहिँ दुईजनाको हुन्छ होइन, उसको एक्लै हो, मेरो दुईजनाको रुम हो।
मेरो त एक्लै हो।
तर रुम भएपछि रुमको मेटहरू, रुम जस्तो रुममा दुईजना छ त्यो टिम भयो, 1 1 2 त्यो टिम हो होइन। एकजनाले कुछ गर्नु सक्दैन नि होइन, मसँग दुईजना छ होइन, टिम हो नि त। टिमवर्क भन्ने चाहिँ हरेक चिजमा चाहिन्छ नि। त्यो टिमवर्क भन्ने यहाँ निता मणि दाजुको छैन पनि, किनकि उहाँ चाहिँ एउटा थर्ड क्लास महिला पनि हो। मैले उयो माथि बोल्दाखेरि हो होइन, म चाहिँ त्यो भन्छु कि अब अप्ठ्यारो लाग्छ होला होइन, त्यो ठुलो भइसक्यो, बिहा गरेर नानीको 80 जाटे, बिहा गरेर नानी बाउ हुनेवाला छ, अहिले सानै हो होइन। तर अब हामी अलिकति सफा सफा भन्ने हुन्छ नि एउटा यो निट एन्ड क्लिन भन्ने, you know कसरी स्कुलतिर सिकाउँथ्यो होइन, त्यो चाहिँ सिक्नुपर्छ के। म सिक्छु कि म गर्छु कोही बेला त म अब अल्छी लागिसक्यो म आफै कि अब रुम सफा गर्दा गर्दा एक्लैले गर्दा हुँदैन नि, दुईजना गर्नु पऱ्यो नि होइन।
ल
के गर्छ, त्यसले गर्दा चाहिँ रुम भन्ने चाहिँ सफा गर्नुपर्छ। म अहिले भ्याउँदिनँ पनि।
ल अब कति मान्छेको त्यो थियो होला, मान्छेको पोइन्ट अफ भ्यू थियो कि दाजुभाइ होइन भने दाजुभाइ चाहिँ दाजुभाइ हो।
अनि अघि सुन होइन, अघि भन्दैछ मलाई तपाईँहरूले म यहाँ छुट्छ भाइ हुँदा छुट्छ, म सपनामा पनि काम गरिरहेको हुन्छ, यति साह्रो दुःख छ।
कप दियो कि यसले। र आज चाहिँ मेरो दिदी प्रेम सिस्टर, जो तपाईँले भ्लगमा देख्नु भएको छैन अहिले, Prem sister is coming from Dubai man.
यहाँ ओइ
A Dubai अरे छ्या, Bangkok.
Bangkok, yeah, it's coming Bangalore, she's coming from Bangalore.
Yeah Bangkok bringing gift for us. I think it's giving my 16 Pro Max for me.
Oh
love, no no, अहिले जे दिदीले लिएको होला सानोतिनो के के सामानहरू त्यो म देखाउने छु।
अब यस्तो हो कि घरमा अब लिनु पऱ्यो होइन। अब उहाँ त अब शान्ति भुटिया र के भन्छ
अङ्कल
अङ्कल चाहिँ मान्छे सोच्छ, यो घरको थाम्ने मान्छे हो होइन। तर म ढाँटेको होइन, प्रेम सिस्टरले थामेको छ घर। प्रेम सिस्टर चाहिँ घरको रुख जस्तै हो है। उसले फल चाहिँ उसले लिएर आउँछ, फल्दैछ उसले आज हामीलाई के लिन्छ तर मलाई याद छैन।
लभले
I think मलाई त ल्याउँ नल्याउँ मलाई मतलब कि दिदी घर आयो भने खुसी लाग्छ है। दिदी पनि कति दिन बस्ला, दिदीको पनि अब प्याप्यारे होला जस्तो छ है। अब दिदी पनि जान्छ, दिदी दिदी हुन्छ, सबैको दिदी है। अन्त हामी चाहिँ के गर्छौँ भने which enjoy my sister है। आज म किनकि ड्युटी जानै पर्ने छ, हिजो पनि केटाहरू आइदिएन, भर्खर जोइन भएको। जोइन हुँदाखेरि अब मान्छे है सरको छेउमा नजरमा चाहिँ एब्सेन्ट भइहाल्छ, नराम्रो हुन्छ। आँखाको नानी चाहिँ पुरा दुख्दैछ, म दुखेर है। नो टाइम हो। अब यस्तो हो, सुत्छु है, सुत्दाखेरि के हुन्छ तपाईँलाई म भने त म काम गर्ने हो भनेर, काम गर्ने हो म त, कोही सपना नाम बोकिदिन्थ्यो।
गफ दिएको भयो त्यसो अरू कति। र अहिलेसम्म म 20 र म होइन 31 डिसेम्बरदेखि चाहिँ अब यति साह्रो बिजी थिएँ, किनकि मेरो 2-3 तारिकदेखि म्याचेस थियो, लगातार चारवटा म्याच थियो, चारवटा म्याच हार्यो, चारवटा म्याच थियो, चारवटा म्याच हार्यो 26को।
तर मलाई मलाई सरम के हरेक म्याचमा चाहिँ हार्नु पऱ्यो भने भन्दैछु म।
2-1, 2-1, 1-0हरू हाल्दैछ हामी हो, सबैजना हार्यो। र अब त्यो केही छैन, हारजित, losing and winning part of game.
आज चाहिँ हारेको नाममा है
र अब मेरो प्र्याक्टिस त म जान्छु, किनकि मलाई अभियसली म कन्टिन्यू प्र्याक्टिस जानुपर्ने रहेछ। मैले आफै याद गरेँ, म जान्छु प्र्याक्टिस, जति सक्दो टाइम निकालेर म भ्लग दिनेछु।
14 क्यारेट गोल्डको है हारेको नाममा भाइलाई मेडल दिँदैछ। अब के गर्नु होइन, हारेको हारेको, अब बेसी नहार पनि भाइ, बेसी हार नखेल पऱ्यो ल ल जिन्दाबाद।
धन्यवाद। र त्यति अब अहिलेसम्म होइन जति कन्टेन्ट दिनु सकेको थिएन, एउटा मान्छेले जति कति टेक्स्टहरू गर्थ्यो है भ्लग हाल्नु हाल्नु भनेर।
गाइस अब म के भन्छु भने चाहिँ नि, म हेर्नु नाकमा मार्गी है, नाकसिँगा देख्दै होला है, दबाई त किन्ने खानु पाएको भएको छैन, यस्तै साह्रो बिजी छु।
यसले चाहिँ गफ दिएको, त्यस्तो केही होइन है। अब हामी हुनु चाहिँ एउटै आमा बाउको, एउटै आमा बाउको नै उयो हो, के भन्छ त्यसलाई, दाजुभाइ हो। यो चाहिँ अलिक मोटे छ, पुड्के छ, म अलिक लम्बु छु, लुते छु होइन, तर दाजुभाइ नै हामी।
तर म सबैले
यसलाई छुट्टाएको होइन, यसको आफ्नै परिस्थितिले गर्दा यो यहाँ बसेको। फेरि यसलाई माथि बस्नु मन पनि पर्दैन, यसलाई यहीँ बस्नु मनपर्छ हो। त्यति भन्दै
किनभने चाहिँ मलाई चाहिँ यस्तो कि बिल्डिङतिर बस्नु मलाई मन पर्दैन। Building is so you know so गर्नु मात्रै हो। अब यस्तोतिर चाहिँ मजा आउँछ एउटा के एकछिन खुट्टा मजा मजा आउँछ होइन। अब यस्तोमा चाहिँ अब है त्यसमा बस्तीमा यस्तै बस्छ, हामी सानोदेखि बस्तीमा यस्तै हुर्केर आएको होइन। अब यो चाहिँ अब हाम्रो
भयो, छ्या भयो, यो चाहिँ पात्दै त पुरा ग्यास भएर।
यसै न
र अब हामी दुईजनाको चाहिँ होइन चाँडै छिटो छिटै प्लानिङ चल्दैछ कि हामी एउटा जग्गा लानेछु तपाईँहरूलाई, त्यो जग्गा नगर गुरु, प्लानिङहरू हुँदैछ होइन, अन्त देखाउने छु। र उफ ल यो थाकेको रहेछ भाइ। ल आज भयो,
बुझ्नुभयो? यहाँ यहाँ देखा न, you know useless fellow, black white black man,
What can you sing?
where are you going?
I'm going New Delhi.
Home. Why you going to Delhi?
ल यस्तै हो, यहाँ त हल्ला हल्ला अहिले गरिबस्छ हो, यस्तै हो, झगडा सुक्री भइबस्छ।
Go, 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 go outside. I tell you, don't come to your slipper on inside.
ल त्यति भन्दै गुरु, त्यति भन्दै
You too, useless fellow. Go outside.
कतले माछा?
कतले भाषा यसमा
You black white black man. कतले माछा?
ब्ल्याकम्यान कतले भाषा
कतले माछाको मतलब के हो?
ल च्यालेन्ज चाहिँ जाएको ल।
कत्ला भएको माछा नि के भन्नु?
म माछा होइन,
उयो होस्, उयो होस्।
म माछा होइन। कसरी चाहिँ कतले माछा भयो?
माछा
ल भयो भयो, तिमीहरूको हल्ला अब यहाँ नगरिबस हो।
Useless fellow man.
आजको लागि यति नै,
यहाँ प्रब्लम?
आजको लागि यति नै है। र नेक्स्ट भिडियोमा see you next video, next video र नेक्स्ट भिडियोमा आउँछ है। भोलि फेरि अलिकति बक्सरको, भोलि बक्सरको बाजेको फ्युनरल हो। र ल अब त्यति नै भन्दै
ओइ यहाँ बस्नु त फके।
जाउँछ नि औडै त्यति नै भन्दै see you next video. Lovely confidence मजाको है। Thank you very much for your love and support. जतिजनाले पनि हामीलाई माया गर्नुहुन्छ,
तर म चाहिँ चट्ट चट्ट भन्छु किनकि I love चट्ट चट्ट।
जतिजनाले माया दिनुहुँदैछ, thank you so much है। त्यति भन्दै गोला टाँसी र भोटे भाइकोबाट चाहिँ बाई बाई।